सरकारले सामुदायिक विद्यालयमा बिचैमा कक्षा छाड्ने दर रोक्नका लागि यो आर्थिक वर्षमा 22,29,000 विद्यार्थीलाई दिवा खाजा खुवाउन 5 अर्ब 95 करोड रुपैयाँ छुट्याएको छ। दिवा खाजाको रकम पाउनुपर्ने विद्यार्थीको सूचीमा महोत्तरीका विद्यार्थी पनि छन्, तर विद्यार्थीले खाजा बापतको रकम अझै पाएका छैनन्। स्थानीय तहले बजेट निकास नगरेकाले विद्यार्थीलाई खाजाको रकम दिन नसकेको विद्यालयको भनाइ छ।
अहिलेसम्म चाहिँ निकासा नभएको कारणले र विद्यालय आफ्नो आर्थिक त्यति चाहिँ बलियो अवस्था नहुने भएकोले सञ्चालन भएको छैन।
सरकारले महोत्तरीमा बाल विकास र प्राथमिक तहमा 1,55,109 बालबालिकाका लागि प्रतिदिन 15 रुपैयाँका दरले खाजा खर्च बापत 17 करोड रुपैयाँ निकासा गरेको छ। दिवा खाजाको रकममा विद्यालयले अनियमितता नगरून् भनेर सरकारले यसपटक बालबालिकामा आमा मार्फत रकम दिने व्यवस्था गरेको छ।
र हामीले अब लगभग दसैँको अगाडि, तत्कालीन बिदाको अगाडि, तिहारको बिदाको अगाडि पैसा माग आयो, त्योभन्दा अगाडि सुरुदेखि माग पनि आएन स्कुलबाट। त्यो अब हामी सबै स्कुलमा लगभग आइसकेको छ र दोस्रो किस्ताको निकास आउने बित्तिकै सबै स्कुललाई हामी तत्कालै पठाइदिन्छौँ।
स्थानीय तहको व्यवस्थाका कारण गत वर्ष महोत्तरीमा दिवा खाजाको रकम नै फ्रिज भएको थियो। विद्यार्थीले पाउनुपर्ने रकम रोक्दा स्थानीय तहका जनप्रतिनिधिको नियतमाथि त प्रश्न उब्जिएको छ नै, लक्षित उद्देश्य हासिल गर्न पनि समस्या हुने देखिन्छ।
अब जुन विद्यालयभन्दा बाहिर रहेका बालबालिकाहरू यस जिल्लामा पनि देखिएको छ र तिनीहरू चाहिँ नि यस कार्यक्रमबाट दिवा खाजाबाट चाहिँ आकर्षित भएका छन्।
बालबालिकाले बीचमै विद्यालय छाड्ने समस्या रोक्न र सामुदायिक विद्यालय गुणस्तर उकास्न संघीय सरकारले प्राथमिक तहका विद्यार्थीलाई दिवा खाजा खुवाउन मोटो रकम खर्चिन्छ। बिदाका दिन बाहेक 15 रुपैयाँका दरले प्रति विद्यार्थी वर्षमा 180 दिन दिवा खाजा दिने व्यवस्था छ।
निकासाको अन्यल भएको कारणले भदौ कति गते मलाई एक्ज्याक्ट थाहा छैन, भदौ कति गते नगरपालिका स्तरीयमा बैठक भयो र बैठकबाट यो जानकारी दियायो कि नगरपालिकाले कि तपाईँको पैसा दिन्छ, तपाईँ खाजा दिनुहोस्।
मन्त्रालयले दिवा खाजाको रकम स्थानीय तहको खातामा साउनमै निकासा गरी पठाइसके पनि स्थानीय तहले त्यो रकम विद्यालयको खातामा नपठाइदिएका कारण उक्त कार्यक्रम सञ्चालनमा आउन नसकेको शिक्षकको भनाइ छ। एभिन्युज खबरका लागि कमलेश मण्डल, महोत्तरी।